नमस्कार। प्रविधिले हाम्रो जीवन जति सजिलो बनायो नि, त्यति नै यसले नदेखिने खालका जोखिम पनि थपेको छ, हैन?
एकदम अदृश्य ढोकाहरू।
हो। आज हामी यही डिजिटल संसारको सुरक्षा, मतलब साइबर सुरक्षा कत्तिको बलियो छ अनि हामीले हेरेको स्रोतले यसबारे के भन्छ त्यसमै अलि गरिरिएर कुरा गरौँ न।
हुन्छ। अब कम्प्युटर, स्मार्टफोन, अरू कति आईओटी डिभाइसेसहरू छन्, यिनीहरूमा हाम्रो निर्भरता यति बढ्यो कि साइबर सुरक्षा अब खालि प्राविधिक मान्छेको मात्र चासो रहेन।
रहेन रहेन, सबैको चासो भइसक्यो।
हजुर। अनि हाम्रो आजको छलफलको आधार चाहिँ आइजेआरसीई भन्ने जर्नलमा छापिएको ओभरभ्यू अफ साइबर सेक्युरिटी भन्ने लेख हो।
ए, आइजेआरसीको लेख राम्रो स्रोत रहेछ।
हो। यसबाट साइबर सुरक्षाको आधारभूत कुरा, मुख्य खतराहरू के के हुन् र तिनीहरूसँग जुझ्न किन जरुरी छ भन्ने कुरा प्रस्ट्याउने प्रयास गरौँला।
ल त सुरु गरौँ आधारभूत कुराबाटै। यो साइबर सुरक्षा भनेको ठ्याक्कै के हो? स्रोतले कसरी बुझाएको छ?
सरल भाषामा भन्दा नि, यो इन्टरनेटमा जोडिएका हाम्रा प्रणालीहरू छन् नि, हार्डवेयर, सफ्टवेयर अनि सबभन्दा महत्त्वपूर्ण हाम्रो डाटा हो, यिनीहरूलाई चाहिँ अनाधिकृत पहुँच, चोरी वा क्षति हुनबाट बचाउने तरिका र प्रविधिहरूको एउटा समूह हो।
ए, मतलब बचावटको प्रक्रिया।
हो, बचावट। यसमा ती प्रणालीहरूको भौतिक सुरक्षा पनि पर्छ है फेरि।
अच्छा, अनि यसको मुख्य लक्ष्य चाहिँ के त? के कुरा सुरक्षित राख्नु हो खासमा?
स्रोतले तीनवटा मुख्य लक्ष्य बताएको छ। छोटकरीमा CIA पनि भन्छन् क्यारे।
CIA, त्यो जासुसी संस्थावाला होइन होला नि?
अह, त्यो होइन। यो चाहिँ कन्फिडेन्सियालिटी, इन्टेग्रिटी र अभेलेबिलिटी हो। मतलब पहिलो गोपनीयता, कन्फिडेन्सियालिटी, जानकारी सही मान्छेले मात्र पाओस्।
ठिक छ।
दोस्रो अखण्डता, इन्टेग्रिटी, डाटा सही होस्, नबिग्रिएको, नफेरिएको। अनि तेस्रो उपलब्धता, अभेलेबिलिटी, चाहिएको बेलामा प्रणाली र डाटा चलोस्, प्रयोग गर्न पाइयोस्।
स्पष्ट भयो, कन्फिडेन्सियालिटी, इन्टेग्रिटी, अभेलेबिलिटी। तर आजको जमानामा यो किन यति धेरै महत्त्वपूर्ण भयो त? कस्ता कस्ता खतराले यसलाई यस्तो जरुरी बनायो?
खतराहरू त निकै गम्भीर छन् अनि धेरै किसिमका छन्। स्रोतले मुख्य तीनवटा खतरामा जोड दिएको छ। पहिलो हो साइबर आतंकवाद।
साइबर आतंकवाद?
हो, साइबर टेररिज्म, जहाँ आतंकवादी समूहहरूले आफ्नो राजनीतिक एजेन्डा पूरा गर्न सूचना प्रविधि, नेटवर्क, कम्प्युटर प्रणालीहरूलाई नै निशाना बनाउँछन्।
ओहो, अनि अर्को तहमा त देशहरू नै संलग्न हुन्छन् भन्ने पनि छ, होइन र?
बिल्कुल, त्यो हो साइबर युद्ध, मतलब साइबर वारफेयर। यसमा एउटा देशले अर्को देशको नेटवर्क बिगार्न, डाटा चोर्न, सञ्चारै रोक्न वा महत्त्वपूर्ण पूर्वाधार जस्तै बिजुली, पानी यस्तो सेवामा बाधा पुर्याउन आइटीको प्रयोग गर्छन्।
ए,
यसलाई त युद्धको पाँचौं मोर्चा नै भन्छन् आजकल, जमिन, समुद्र, आकाश, अन्तरिक्ष पछिको।
डरलाग्दो कुरा। युद्ध र आतंकवाद बाहेक जानकारी चोर्ने मात्रै उद्देश्यले पनि त हमला हुन्छ होला नि?
अँ हुन्छ नि। त्यो तेस्रो प्रमुख खतरा हो, साइबर जासुसी, साइबर एस्पियोनाज। यसमा चाहिँ अनुमति बिना गोप्य जानकारी, चाहे त्यो राजनीतिक होस्, आर्थिक होस् वा सैन्य, त्यो निकाल्न ह्याकिङ, मालवेयर जस्ता तरिका अपनाइन्छ।
बापरे, खतराहरू त अनेक रहेछन्। यस्तो काम गर्ने साइबर अपराधीहरू चाहिँ कस्ता हुन्छन्? के प्रकार छुट्याएको छ स्रोतले?
छ। स्रोतले उनीहरूको प्रेरणाको आधारमा तीन प्रकारमा बाँडेको छ। यो अलि रोचक छ। पहिलो प्रकारमा चाहिँ मान्यता खोज्नेहरू पर्छन्।
मान्यता खोज्ने? कस्ता?
जस्तै रहरले ह्याक गर्नेहरू, कहिलेकाहीँ IT पेशाकर्मीहरू नि पनि हुन्छन् जसले मान्छेलाई झुक्क्याएर जानकारी लिन्छन्, त्यसलाई सामाजिक इन्जिनियरिङ भन्छ। अनि राजनीतिक ह्याकरहरू, आतंकवादी संगठनहरू पनि यही समूहमा।
ए, अनि दोस्रो प्रकार नि?
दोस्रो प्रकारमा चाहिँ मान्यता नचाहिनेहरू, जस्तो मनोवैज्ञानिक कारणले अपराध गर्ने, पैसाकै लागि ह्याक गर्ने, कर्पोरेट जासुसी जस्तो, अनि राज्यले नै प्रायोजन गरेका ह्याकरहरू, राष्ट्रिय जासुसी वा तोडफोड गर्न, अनि सङ्गठित अपराधीहरू।
अनि तेस्रो प्रकार त झन घरकै शत्रु जस्तो, भित्रियाहरू।
ओहो, यो चाहिँ निकै चिन्ताको विषय हो। तेस्रो प्रकारमा भित्रियाहरू पर्छन्, जस्तै जागिरबाट निकालिएका बदला लिन खोज्ने कर्मचारीहरू वा प्रतिस्पर्धी कम्पनीहरू जसले भित्रकै मान्छे प्रयोग गरेर फाइदा लिन खोज्छन्।
साँच्चै खतरनाक। अब खतराका प्रकारहरूबारे अलि कुरा गरौँ न। हामीले सुन्ने गरेका ऱ्यान्समवेयर, म्यालवेयर यी के हुन्?
र्यान्समवेयर त सुन्नुभएकै होला। यो एक प्रकारको खराब सफ्टवेयर, मालवेयर हो जसले कम्प्युटरका फाइलहरूलाई लक गरिदिन्छ अनि खोल्नलाई पैसा माग्छ, फिरौती।
ए, फिरौती माग्ने भाइरस?
हो। अनि मालवेयर भनेको चाहिँ अलि फराकिलो शब्द भयो। कम्प्युटरलाई हानि गर्ने कुनै पनि software, virus, worm, Trojan horse, spyware सबै मालवेयर हुन्।
अनि सामाजिक इन्जिनियरिङ र फिसिङ नि? यी त प्राविधिक भन्दा मान्छे झुक्क्याउने जस्तो लाग्यो।
एकदम सही। सामाजिक इन्जिनियरिङमा चाहिँ आक्रमणकारीले प्रविधि होइन, मान्छेको मनोविज्ञानमा खेल्छ। झुक्क्याएर, विश्वास जितेर वा डर देखाएर पासवर्ड जस्ता गोप्य कुरा फुत्काउँछ।
ए।
अनि फिसिङ चाहिँ यसैको एउटा रूप। यसमा ठगहरूले ब्याङ्क वा कुनै भरपर्दो संस्थाको जस्तो नक्कली इमेल वा मेसेज पठाउँछन् अनि क्रेडिट कार्ड नम्बर, लगइन जस्ता संवेदनशील जानकारी चोर्न खोज्छन्।
कति धेरै तरिका रहेछन्। यस्ता खतरासँग जुझ्न पुराना तरिकाहरू कतिको काम लाग्छन् त? स्रोत के भन्छ?
स्रोतको भनाइ अनुसार परम्परागत तरिका, मतलब प्रतिक्रियात्मक, केही भइहालेपछि मात्र समाधान खोज्ने, एउटा पछि अर्को सुरक्षा थप्दै जाने, यो खासै प्रभावकारी छैन रे, अनि महँगो पनि।
ए, मतलब आगो लागेपछि कुवा खन्ने जस्तो।
हो, त्यस्तै भन्नु पर्यो।
यदि पुरानो तरिका काम लाग्दैन भने के गर्ने त? स्रोतले केही राम्रो उपाय सुझाएको छ?
छ। स्रोतले चाहिँ एकीकृत, स्वचालित अनि मुख्य गरी रोकथाममा आधारित नेक्स्ट जेनेरेसन सिक्योरिटी प्लेटफर्म अपनाउनुपर्छ भन्छ।
नेक्स्ट जेनेरेसन सेक्युरिटी प्लेटफर्म, यो के हो, अलि खुलाउनुहोस् न।
यसले चाहिँ खालि फायरवल वा एन्टिभाइरसले मात्र पुग्दैन भन्छ। यसले शङ्कास्पद गतिविधिहरू तुरन्तै पत्ता लगाउने र आफै प्रतिक्रिया जनाउने क्षमता राख्छ, चाहे त्यो तपाईँको ल्यापटपमा होस्, डाटा सेन्टरमा, नेटवर्कमा, क्लाउडमा वा स्यास वातावरणमै किन नहोस्। मुख्य कुरा चाहिँ समस्या आउनु अघि नै रोक्ने प्रयास गर्ने, रोकथाममा जोड।
रोकथाममा जोड, यो त महत्त्वपूर्ण कुरा भयो। तर रोकथाम गर्दा गर्दै पनि आक्रमण भइहाल्यो भने नि, त्यसको असर कस्तो हुन्छ?
असर त निकै नराम्रो हुन सक्छ। सिधै पैसाको नोक्सान, कम्पनीको इज्जतमा धक्का, सरकारी जरिवाना, मुद्दा मामिला अनि प्रणाली ठिक पार्न लाग्ने खर्च।
ए बाबा।
स्रोतले बेलायत सरकारको 2017को एउटा सर्वेक्षणको उदाहरण दिएको छ। त्यति बेला पनि एउटा आक्रमणले सानो मझौला कम्पनीलाई औसत 1570 पाउन्ड, मतलब आजको पैसामा करिब 2.5 लाख रुपियाँ, अनि ठूलो कम्पनीलाई 19,600 पाउन्ड, मतलब 30 लाखभन्दा बढी नोक्सान पुर्याएको थियो रे।
2017मै त्यति? अहिले त झन् कति बढेको होला।
पक्कै बढेको छ।
यो त गम्भीर विषय रहेछ। अन्त्यमा हामीले यी साइबर जोखिमलाई कसरी लिन्छौँ भन्ने बारेमा स्रोतले केही भन्छ? हाम्रो बुझाइ कस्तो छ?
भन्छ, साइबर जोखिमलाई अक्सर डरलाग्दो जोखिम वा ड्रेड रिस्क्सको रूपमा हेरिन्छ रे। मतलब यस्तो जोखिम जसलाई हामी नियन्त्रण बाहिरको, विनाशकारी, बुझ्नै नसक्ने ठान्छौँ।
हो, डर त लाग्छ नै।
अनि कहिलेकाहीँ विभिन्न निकायहरूले स्रोत वा बजेट पाउन खतरालाई अलि बढाएर देखाउने प्रवृत्ति पनि हुन्छ रे।
ए, त्यो पनि होला।
तर स्रोतले एउटा कुरा के स्पष्ट पार्छ भने 100% साइबर सुरक्षा सम्भव छैन। जोखिम कहिल्यै शून्य हुँदैन। त्यसैले घटनाहरू त घट्छन्। महत्त्वपूर्ण कुरा के हो भने सधैँ सबैभन्दा खराब अवस्थाको कल्पना गरेर डराउनुभन्दा सम्भावित र बढी घट्न सक्ने समस्याहरूमा ध्यान केन्द्रित गर्नुपर्छ।
एकदमै महत्त्वपूर्ण कुरा। त्यसो भए आजको कुराकानीलाई छोटकरीमा भन्दा साइबर सुरक्षा हाम्रो डिजिटल जीवनको अनिवार्य अङ्ग भइसक्यो। यसले हामीलाई साइबर आतङ्कवाद, युद्ध, जासुसी, अनेक अपराधबाट बचाउँछ।
रोकथाम नै उत्तम हो, तर
तर कुनै पनि प्रणाली पूर्ण सुरक्षित हुँदैन भन्ने सत्यलाई चाहिँ बिर्सनु भएन।
ठिक भन्नुभयो। र यहीँनिर एउटा प्रश्न उठ्छ जुन श्रोताहरूलाई सोच्न छोडौँ। यदि स्रोतले भने झैँ पूर्ण सुरक्षा असम्भव छ, जोखिम शून्यमा झार्न सकिँदैन भने संस्थाहरूले रोकथामको प्रयास र भवितव्यमा आइपर्ने घटनाको तयारी बीच कसरी ठिक सन्तुलन मिलाउने होला?
गम्भीर प्रश्न। यसमा पक्कै पनि सबैले विचार गर्नुपर्छ।